असरीमा कैसरी दुङ दुङ एक कोरी वर्षी कान्छीलाई बैंसले गर्दा पो कहाँ जाउँ जाउँ बैंसले। अभिनय गर्न गाह्रो हो नि, नाच्नु त एउटा उफ्रिने पाफ्रिने हो, त्यो ठिक ठिक हिसाबले टेम्पो।
गाह्रो है।
गर्दा यसो नाचेर गर्नु मिलेन बाबु होइन। अब नाच्दाखेरि लाटा जस्तो बस्ने भएर एकदम टाइमिङमा जिउ लान पर्यो आफ्नो।
हजुरहरूसँग लाजै मरु, उहाँहरू जस्तो दिज्यूलाई पनि मैले नाच कम्पोज गरिदिएको थियो।
त्यही हो, मेरो डाइरेक्टर हो नि बाबु।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद छ बाबु।
धन्यवाद।
जस्तो कि आज हामी यहाँ हिजो आजका कुराको चलचित्रको एउटा गीतको छायाङ्कन स्थलमा छौँ है, कस्तो भइरहेछ सुटिङ?
हजुर, एकदम रमाइलो भइरहेछ। यो गानामा चाहिँ नेपालको वरिष्ठ पुरानो भयभरको कलाकारले सहभागी भएको छ। यो चाहिँ अब हाम्रो सन्तोष पन्त भाइको हिजो आजको कुरा 25 वर्ष पुगेको र उहाँको छोरा डाइरेक्टर होइन, अब यति राम्रो प्रगति उन्नति गरेको र आफ्नै क्षेत्र र आफ्नै विधाको भएर हामी चाहिँ गेस्ट एपिरेन्स हो यो सानो सानो गानामा देखा पर्ने, त्यही भएर एकदम खुसी लागेको छ हामीहरू।
दाजु, ऊ बेला नाच्दाखेरि र अहिले नाच्दाखेरि कतिको फरक हुन्छ?
धेरै फरक छ।
के कुरामा अलिकति रमाइलो तरिकाले?
पहिला तरुणा थियो र फुरुक फुरुक उफ्रिन्थ्यो, अहिले बुढा हो, अलिकति खुट्टा सुट्टा चल्दैन, आया आया हुन्छ, ढाड दुख्छ, खुट्टा दुख्छ, घुँडा दुख्छ, त्यही त हो नि त, उमेरले गर्ने न हो।
नगरौ, डिमान्ड त फेरि अहिले नै छ नि तिम्रो फेरि होइन।
हो हो नि, हो नि, हो।
दिदी यस्तै हजुरहरूको आशीर्वादले हो।
त्यो नाच्न सजिलो हुँदो रहेछ कि यो अभिनय गर्दा सजिलो हुँदो रहेछ?
अभिनय गर्न गाह्रो हो नि, नाच्नु त एउटा उफ्रिने पाफ्रिने हो, त्यो ठिक ठिक हिसाबले टेम्पो ताल अनुसार तपाईँको डाइरेक्टरले दिएको स्टेप अनुसार त्यसको मुद्रा मात्र गरेर गर्दा हुन्छ।
गाह्रो है।
उस्तै हो त्यो अभिनय गर्नु र डान्स गर्नु, उस्तै गाह्रै गाह्रो, दुइटै गाह्रो नै हो।
यदि पुराना फिल्ममा, धेरै फिल्ममा हजुरले काम गरिसक्नु भएको छ, ती पुराना यादहरू अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
अब एकदमै कहाली पनि लाग्छ र एउटा अचम्म पनि लाग्छ कि अब ब्ल्याक एन्ड व्हाइटदेखि होइन 35देखि बाबु 70, 70बाट 16, 16बाट डिजिटलमा आइयो। अब त्यो बेलादेखि अहिलेसम्म फर्केर हेर्दाखेरि चाहिँ अब धेरै नै उतार चढाव भइसकेको छ होइन।
त्यति बेलाको रिलको जमाना आज
तर चाहिँ हामीलाई चाहिँ बाबु रिलको जमानाको आर्टिस्टलाई यो अहिलेको त हाम्रो लागि केही पनि होइन, यो डिजिटल हाम्रो लागि धेरै सजिलो छ। अब पहिला पहिला त खिचिन्थ्यो, के हुन्थ्यो कसो हुन्थ्यो, फेरि डबिङ गर्नु पर्थ्यो। अनि फर्स्ट टाइम हामीले लुप डब गरेको बाबु, पछि आएर वाइल्ड डब गऱ्यौँ क्या, झन् डिमोसन हुँदै गयो यो क्षेत्र होइन। अब अहिले फेरि एकदम प्रशस्त फिल्महरू बनिरहेछ। अनि भाइले भनेको कुरा एउटा चाहिँ मलाई खण्डन गर्न मन लाग्यो।
ओहो,
अनि अभिनय आफ्नै ठाउँमा छ बाबु, नृत्य आफ्नै ठाउँमा छ। फेरि अभिनय गर्नेले नाच्न मरिसक्दैन नि बाबु, फेरि त्यो म्युजिक बज्यो कि आत्तिएर त्यस्तो
त्यो त हो। अब
गीत बजेपछि गीत बजेपछि
हुन्छ।
भाइले सोधिहाल्नुभयो मैले डान्स गर्छ भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
हो त नि, त्यति राम्रो बाबु।
मैले भर्खर तपाईँ नाचिरहेको देखिरहेको थिएँ, त्यही भएर।
अनि
म पहिला डान्स डाइरेक्टरै थिएँ।
ओहो, झन् यो
मैले हजुरलाई पनि डान्स कम्पोज गराएको थियो नि, हजुरलाई, बिमला दिज्यू, सरिता दिज्यू, भुवन थापा दिज्यू, ग्रुपलाई नै मैले डान्स कम्पोजै गरेर पछिसम्म पनि नाचघरमा त्यो डान्स देखाउँथ्यो है।
सिकाछ सिकाछ सिकाछ। हजुर हजुर हजुर, सबैलाई, सबै हाम्रो ग्रुपलाई नै गऱ्यो नि बाबु, हामीले नाच्यो, हामीले नाच्यो। फेरि प्रकाश थापा ड्याड साहबले के भन्नुहुन्थ्यो भने जसले राम्रो नाच्छ त्यसले अभिनय गर्न सक्छ राम्रो। अनि किन ड्याड साहब भन्दा साउथ इन्डियन हिरोइनहरू सबै टप डान्सर होइन, वैजयन्तीमाला, सरोजा देवीहरू, यिनीहरू सबै नै पद्मिनी, रागिनी, यिनीहरू चाहिँ एकदम मतलब एक्सन गरेर नाच्नेहरूले अभिनय पनि राम्रो गर्न सक्छन् भन्छ।
सबै सबै
तर फिल्म र के अरे नाच र अभिनयमा धेरै फरक छ होइन बाबु। अब अभिनय गर्दा यसो नाचेर गर्नु मिलेन बाबु होइन।
फरक।
अब नाच्दाखेरि लाटा जस्तो बस्ने भएर एकदम टाइमिङमा जिउ लान पर्यो आफ्नो।
हजुरहरूसँग लाजै मरु, उहाँहरू जस्तो दिज्यूलाई पनि मैले नाच कम्पोज गरिदिएको थियो।
त्यही हो, मेरो डाइरेक्टर हो नि बाबु। 20औं वर्ष नाचेँ नि बाबु, 20।
नाच्नु बनाच्नु दिज्यू।
हजुर, आफ्नो आफ्नो ठाउँमा आफ्नै छ बाबु।
जस्तो कि यो चलचित्रको बारेमा थोरै कुराकानी गरौँ होइन, हिजो आजका कुरा होइन, यो कस्तो अहिलेको परिस्थितिमा कस्तो खालको चलचित्र बनिरहेको छ?
हजुर हजुर। अब चलचित्र बाबु पहिला पहिला प्रशस्त नारी प्रधान चलचित्र बन्यो होइन बाबु, ऐतिहासिक चलचित्र बन्यो, सामाजिक बन्यो, धार्मिक चलचित्र बन्यो। तर दर्शकले चाहिँ के चाहन्छ भने एउटा सरल भाषामा सबले बुझ्ने खालको रमाइलो एउटा कहानी, पारिवारिक सबै सन्तान बसेर हेर्न मिल्ने। अब धेरै उत्ताउलो पनि हुनु भएन, अब सिम्पल पनि, फेरि उताउलो भन्यो भने फिल्मै नचल्ने रहेछ बाबु है, सिटी बजाउने र थपडी बजाउने फिल्म चाहिन्छ। तर अहिले चाहिँ फिल्म बिचमा ट्रेन अलिकति खस्केको जस्तो भएको थियो बाबु होइन, बिचमा फिल्म हो बिचमा चाहिँ हो
कुरो त्यो पनि हो। तर के भयो भन्नलाई भने नेपालीलाई अहिले प्रत्येक नेपालीलाई के भयो भनेदेखि चाहिँ नि राष्ट्रिय समस्या भयो के, राजनीतिक परिवर्तन, देशमा चाहिँ शान्ति केही नभएको महसुस हुँदाखेरि कमसेकम मनमा एकछिन भए पनि हलमा गएर सिनेमा हेरेर रमाइलो गरौँ न भन्दाखेरि पनि फेरि कहाँ कहाँ परेको सिनेमाहरू आएपछि दर्शकले मन नपराउने भयो।
भएछ, त्यही भयो। छैन छैन, रमाइलो गर्न
कमसेकम एकछिन भए पनि हँसिलो रमाइलो गर्ने खालको चलचित्रहरू आयो भने चलिरहेको छ त्यस्तो चलचित्र होइन दिजु
त्यो हो बाबु। फेरि हाँस्य पहिला पहिला हाँस्य विधामा जोकर जोकर नै भनिन्थ्यो।
भनिन्थ्यो।
मलाई त एक्लो महिला थिएँ म, यो होइन स्वास्नी, अन्त स्वास्नी मान्छे भएर जोकर नै अति।
अब हजुरै भन्नु न, अब राष्ट्रको सिंह एकजना त हो
तर अब अहिले आएर बाबु, अहिले आएर चाहिँ हाँस्य विधाले यति छाएको छ टेलिफिल्म, हाँस्य विधाले छक्का पन्जा, हाम्रो के अरे बाबु दाल भात तरकारी 17 गते अहिले अब हाम्रै भाइले बनाइरहेछ।
नक्कली भनेपछि हो कि होइन? दाल भात तरकारी
अब किरारे फेरि हाम्रो के अरे बाबु हाम्रो सेवरी बाबुले फिल्म, अहिले त हाँस्य विधा निकै चम्केको छ, राम्रो भइरहेछ।
शिवारी लक्क जवान
र चलचित्र कस्तो बन्नुपर्छ नि सबैले बुझ्ने खालको राम्रो र एकदमै समाजमा परेको घटना।
राम्रो एकछिन रमाइलो खालको
र हाम्रो फिल्म बन्नुको लागि बाबु कहानीको लागि हामीले कुनै कसैको नकल गर्नु पर्दैन। 4 जात 36 वर्णको फुलबारी, हाम्रै अनेक जनजाति सिङ्गो छ बाबु।
यो देशमा सिङ्गो कथा छ नि, तमाम कथा।
हुन त दिदीलाई सबै चलचित्रहरू यादगार बने होला होइन, अलिकति विशेष सम्झिनु पर्दाखेरि एउटा आफ्नो स्पेसिफिक चलचित्र केही छ त्यस्तो?
हजुर बाबु। अब यसरी बाबु आफूले खेलेको विशेष भन्नु भएन, मेरो जीवनमा बाल कलाकारमा खेलेको आमा फिल्मै विशेष भयो होइन। क्यामेरा भनेको केही केही थाहा थिएन बाबु, वान टेक ओके भएर मैले घरि पुरस्कार पाएको थिएँ होइन। अनि त्यसपछि चाहिँ कमेडियनले सिरियस, तर म नाटकमा चाहिँ एकदम सिरियस रोल गर्ने मान्छे। पछि मलाई एकदम हेला गर्न थालेँ क्या बाबु, ए हँसाएर हिँड्ने उसले के सिरियस गर्न सक्छ भनेर। अब मेरो चाहिँ बाबु रोदनको फिल्म पनि हिटै भएको छ बाबु। हुँदा हुँदा सुनिल थापा भाइसँग भिलेन रोल पनि मेरो नोमिनी जहाँ पर्नु भने पाएकै बराबर होइन, पाउन त अब सुनिल थापालाई जितेर कहाँ पाउन सक्नु होइन। अब त्यस्तो एउटा हाँस्य विधाको कलाकार भनेको बाबु नवरस गर्न सक्ने र सुपरस्टार, यिनीहरू चाहिँ एकदमै मल्टी ट्यालेन्ट कलाकार हुन्छ। अनि जसले हँसाउन सक्छ त्यसले रुवाउन सक्छ, रुवाइराख्ने मान्छेले हँसाउन सक्दैन बाबु।
म आजको यो इन्टरभ्यूलाई अलिकति यादगार बनाउन चाहन्छु।
हाँसो। हजुर बाबु।
दाजुले थोरै गीत गुनगुनाइदिनुहोस् अनि दिदीले चाहिँ थोरै अलिकति नृत्य गरेर अथवा फेसियल एक्सप्रेसन दिनुहोस् न है, यो चाहिँ मेरो तर्फबाट।
अब बाबु बाबुले गर्नु थपडी बजाउँछु नि। ल बाबु,
हजुरले नाच्नु भएको गीतै म गाउँछु ल, हजुरले सम्झना छैन।
ल
चैते जाँदा पैसा।
हेर्दामा राम्रो कालो दङ दङ, असरीमा कैसरी दङ दङ, एक कोरी वर्षी कान्छीलाई भैँसाले घर तब कहाँ जाउँ जाउँ, भैँसाले घर तब कहाँ जाउँ जाउँ, छोटोमा छोटो टेक्नलाई खोज्छु।
दाजु त अगाडि
यसरी
यो बाबुले कसैले अहिलेसम्म इन्टरभ्यूमा नचाउन सकेको छैन, यो बाबुले के
हो नि, आज अलिकति स्पेसल पनि भयो है।
हजुरहरूलाई एउटा थाहा छ, मेरो दिदी साँच्चीको दिदी हो नि, मेरो त साँच्चीको टिका लाउने
त्यो त टिका लगाएको धर्मको भाइ।
ए
धर्मको दिदी हो हाम्रो दिदी, मेरो साँच्चीको दिदी हो।
आज खुसी लाग्यो भाइसँग यसरी इन्टरभ्यू। राजा रामहरूसम्म त पर्थ्यो, भाइसँग परेको थिएन। अनि बाबु
दिदीभाइको एउटै इन्टरभ्यू भनेको आज पहिलो पटक नै हो।
आजै फर्स्ट टाइम हो।
हो नि है। अब चलचित्र हिजो आजका कुरा श्रृङ्खला भइरहेछ होइन, अब तपाईँहरूलाई थाहा पनि होला होइन, कहिलेसम्म आउँछ होला यो गेस्ट एपियरेन्स?
हजुर। गेस्ट एपिरेन्स कहिले चैतमा? उसो भए हाम्रो शिवहरी भाइको नि चैतमा, यो पनि चैतमा रहेछ।
चैतमा शिवहरिको
जस्तो कि अहिले अधिकांश चलचित्रहरू नेपाली चलचित्र जुधिरहेका छन्, यो विषयलाई अलिकति के भन्नुहुन्छ?
हजुर
जुन्ने हुन्छ नि।
जुदाउनु चाहिँ खास नहुने हो। यसमा तपाईँको के हुन्छ भन्नलाई भने चाहिँ नि सिनेमा हललाई त्यो मिलाउने एक किसिमको साथीहरू हुनुहुन्छ, उहाँहरूले जुदाउने र फुटाउने भन्ने उहाँहरूकै हातमा हो, उहाँहरूले जुदाउनु नहुने हो, हाम्रो कुनै हात छैन यसमा।
त्यही हो।
तपाईँको चाहिँ
होइन बाबु, दुःख लाग्छ, आफ्नै आफ्नै दाजुभाइ जुत्नु भएन नि होइन। के भन्छ नि बाबु, भाइ मारे गवार लुटे भन्छ।
गहर लुट्यो भने
अनि सबैले बनाएको फिल्म सबैकै राम्रो भएर सबैले नै एउटा इन्कम आफ्नो लगानी उठाउन सक्दा फेरि पनि यो उद्योगमा लगानी हुन्छ नि है। आफ्नै आफ्नो मान्छेको खुट्टा तान्ने यो चाहिँ दुःख लाग्छ बाबु हामीलाई। कहिले यति रुनु मन लाग्छ, 3-4वटा फिल्ममा खेलिरहेको हुन्छ, 3-4वटा फिल्मको जुधिरहेको हुन्छ।
तिन चार एकैचोटि हालिदिन्छ।
हाम्रो लागि त सबै फिल्म हिट होस् भने जस्तो लाग्छ नि हामीलाई।
हुन्छ दिदी, आज यो समय एकदमै महत्त्वपूर्ण पनि रह्यो, यहाँहरूसँग गफगाफ गर्नु पाएँ, एकदमै रमाइलो भयो।
हजुर हजुर बाबु, हजुर हस्, धन्यवाद बाबु।
अन्तिममा तपाईँको आफ्नो अडियन्सहरूलाई के भन्नुहुन्छ
म चाहिँ अब हाम्रो सम्पूर्ण चाहिँ चलचित्र हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने, यहाँहरूले एकचोटि भए नि नेपाली चलचित्र कस्तो छ भनेर हलमा गएर हेरिदिनु भयो भने हाम्रो चलचित्र उद्योग एकदम फस्टाएर जान्छ। र चाहिँ यो चलचित्र क्षेत्रमा चाहिँ दसौँ हजारौँ मान्छे चाहिँ आबद्ध भएको छ, उहाँहरूको जीवन पनि निर्वाह चल्छ र यो उद्योग पनि फस्टाएर विदेशीसँग हामी कम्पिटिसन जान सक्छौँ। त्यही नै भन्न चाहन्छु।
दाजु, केही शब्द?
नेपाली कलाकारलाई माया गरिदिनु हो भने, हजुरहरूले नेपाली कलाकारलाई माया गरिदिनु हो भने नेपाली कला बाँच्यो, नेपालको इतिहास बाँच्यो, नेपालीको पहिचान बाँच्यो।
हजुर हजुर
हामी कलाकारको मार्फतद्वारा चाहिँ नि दुनियाँ दर्शकको समक्ष त हाम्रो नेपाली पहिचानलाई लिएर आउने नै हो हामीले। त्यसको लागि हजुरहरू भने हाम्रो देउता हो। हजुरहरूले बचाइदिनु भयो भने हामी पनि बाँच्यौँ, कला पनि बाँच्यौँ, नेपाल बाँच्यौँ, नेपाली बाँच्यौँ। हजुरहरूले माया गरिदिनु हो भने सबैजना डुब्यो, चुर्लुममै होइन, निर्माता पनि डुब्यो, निर्देशक पनि डुब्यो, हाल पनि डुब्यो, सबै डुब्यो नि होइन, सबै डुब्यो।
सबै बाँच्यो, सबै घरबार सबै डुब्यो।
त्यसैले हजुरहरूले माया गरिदिनु पऱ्यो। धन्यवाद
हस्, यहाँहरूको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you बा।
धन्यवाद।
जदौ माया जदौ रिटीमा काली मिसाको।
के भन्छ यिनीहरू?
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
हजुर।
नम्बर लगाएको हजुरको।
जदौ माया जदौ रिटीमा काली मिसाको। जदौ माया जदौ रिटीमा काली मिसाको।
नमस्ते सर।
जदौ माया जदौ रिटीमा काली मिसाको।
स्टेजको भनेका माथि हेर्छ त होला न। ए यहाँ बाहिर छ नि त सबै। नारायण, नारायण, ऊ यहाँ बाहिर छ नि त, बोलाउनु सबैजना।